दशैंका लागि राजधानीबाट बाहिरिने सवारी साधनको चाप अत्याधिक बढ्यो। 3 दिनमा 18 लाख यात्रु राजधानीबाट बाहिरिए। मेलम्ची खानेपानी आयोजनाको सुरुङभित्रको ढलान गर्ने काम 29% मात्र बाँकी। ढलान सम्पन्न भएपछि पानी ल्याउन बाधा नपर्ने आयोजनाको दावी। चाडपर्वको समयमा पेट्रोलियम पदार्थको अभाव हुन नदिने आयल निगमको प्रतिबद्धता। पम्पहरूलाई पर्याप्त मात्रामा इन्धन वितरण गरिरहेको दावी। फ्रान्सको दक्षिण पश्चिमी सहर औडीमा बाढीका कारण 13 जनाको मृत्यु, सयौं घरहरू डुबानमा। र पोखरा प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर टाइटान्स र पोखरा पल्टन भिड्ने। आगामी कार्तिक 6 गते भारतमा सुरु हुने गभर्नर्स गोल्ड कप फुटबल प्रतियोगितामा मनाङले सिधै क्वार्टर फाइनल खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
दशैं मनाउनका लागि 3 दिनमा 18 लाख भन्दा बढी यात्रु राजधानीबाट बाहिरिएका छन्। राजधानीको नागढुङ्गा, पासाङलामु राजमार्ग, बल्खु अरनीको राजमार्ग र साँखु नाकाबाट यात्रु बाहिरिने गरेका छन्। यो संख्या प्रत्येक दिन बढ्दै गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका अनुसार उपत्यकाबाट बाहिरिनेको संख्या 18 लाख पुगिसकेको छ। महाशाखा प्रमुख बसन्त पन्तले राजधानीबाट बाहिरिने साना तथा ठूलो सवारी साधनको चाप अत्यधिक बढेको बताउनुभयो। यात्रुको चापसँगै व्यवस्थापन गर्न निकै कठिन भए पनि प्रत्येक नाकामा अनुगमन टोली खटाएको र यात्रु ठग्नेलाई कारबाही गरिएको उहाँले बताउनुभयो। 13 स्थानमा नागरिक सहायता कक्ष, 32 स्थानमा रिफ्रेस सेन्टर, 14 जिल्लामा टाइम कार्ड व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। यात्रु ठगिएको गुनासो बढेपछि पूर्व पश्चिम लगायत राजमार्गमा विभागले हेल्प डेस्क पनि राखेको छ। अरूबेला दैनिक 1500 सवारी साधन आवाजावत गरे पनि दशैंको समयमा दैनिक 30,000 भन्दा बढी साना तथा ठूला सवारी साधन राजधानीबाट बाहिरिने गरेका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष विजय सुवारले दैनिक 3,500 देखि 4,000 गाडी सञ्चालनमा ल्याइएको बताउनुभयो। महासंघका अनुसार गत वर्ष दशैंमा करिब 20 लाख मानिस उपत्यकाबाट बाहिरिएका थिए। यसपटक करिब 25 लाख नाग्ने अनुमान गरिएको महासंघले जनाएको छ।
काठमाडौँबाट सिन्धुलीसम्मको यात्रामा व्यवसायीले मनपरी भाडा असुलेको पाइएको छ। सिन्धुली जाने यात्रुसँग व्यवसायीले 1000 रुपियाँ भाडा लिँदै आएका छन्। साबिकको भाडा 600 रुपियाँ भए पनि व्यवसायीले अग्रिम टिकट बुकिङ समेत नगरी 1000 सम्म असुल्ने गरेका हुन्। चाडबाडमा काठमाडौँबाट मात्र यात्रुहरू बाहिरिने र फर्कदा रित्तै हुने भएकाले बाध्य भएर केही रकम बढी लिनु परेको व्यवसायीहरू बताउँछन्। यात्रुले भने व्यवसायीको मनमानी विरुद्ध कुनै कारवाही नभएकाले आफूहरू मर्कामा परेको गुनासो गरेका छन्। यद्यपि छड्के चेकिङ गरेर बढी भाडा असुलेको नअसुलेको बुझ्ने गरेको त्यस्तो पाइएमा कारवाही हुने जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी रामेश्वर प्रसाद यादवले बताउनुभयो। बीपी राजमार्ग भएर पूर्वी नेपाल र तराईका जिल्लाहरूमा जानका लागि दशैंको समयमा दैनिक सरदर 15,000 समेत सवारी साधन आवत जावत गर्दछन्। यसैबीच नेपाल प्रहरीले दशैंको 3 दिन उपत्यकामा निशुल्क बस सञ्चालन गर्ने भएको छ। महाअष्टमी, महानवमी र विजया दशमीको दिन बिहान 11 देखि अपराह्न 4 बजेसम्म 3वटा रुटमा निशुल्क बस सञ्चालन हुने प्रहरीले जनाएको छ। पहिलो रुट अन्तर्गत नक्सलबाट छुटेर पुतली सडक, माइतीघर, कुपण्डोल, पुलचोक, जावलाखेल, एकान्त कुना, बल्खु, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, शहीद गेट, रत्नपार्क, दरबार मार्ग हुँदै नक्सालसम्म पुग्नेछ। अर्को रुटमा नक्सलबाट छुटेर मैतीदेवी, गौशाला, कोटेश्वर, तिनकुने, बबरमहल, माइतीघर, त्रिपुरेश्वर, शहीद गेट, लैनचोर, लाजिमपाट, नारायण गोपाल चोक, बालुवाटार हुँदै नक्सालसम्म पुग्नेछ। तेस्रो रुटमा नक्सलबाट सुरु भई जय नेपाल हल, लैनचोर, सोह्रखुट्टे, नयाँ बजार, बालाजु चोक, नयाँ बस पार्क, तिलिङ्गेटार, नारायण गोपाल चोक, सुकेधारा चोक, चावहिल, गौशाला, रातोपुल हुँदै नक्सलसम्म पुग्नेछ। यसअघि नेपाली सेनाले पनि दशैंका दिन उपत्यकामा बस सेवा सञ्चालन गर्ने निर्णय गरिसकेको छ।
मेलम्ची खानेपानी आयोजनाले सुरुङभित्रको ढलान गर्ने काम 29% अर्थात् 7.3 किलोमिटर मात्र बाँकी रहेको जनाएको छ। तदारुकताका साथ काम हुन सके 35 दिनभित्र ढलान सकिने आयोजनाले जनाएको छ। आयोजनाका अनुसार सुरुङभित्रको ढलान गर्ने काम सिन्धु, ग्याल्थुम र अम्बाथान सहित 3 अडिट टनेलसम्म पुगिसकेको छ। अहिले ढलान कार्य तीव्र गतिमा भइरहेको आयोजनाले जनाएको छ। गत साता दैनिक 200 देखि 294 मिटरसम्म ढलान भएको थियो। अहिले दैनिक सरदर 250 मिटरसम्म ढलान भइरहेको छ। मेलम्चीको मुहानमा इन्टेक बाँध्ने काम छिटै सम्पन्न हुने आयोजनाले जनाएको छ। अर्कै बाटोबाट स्टिलको पाइप जडान भइसकेकाले सुरुङभित्र पानी हालेर ल्याउन बाँध निर्माण पूर्ण नभए पनि बाधा नपर्ने आयोजनाको दावी छ। सुरुङभित्र 3 ठाउँमा भेन्टिलेसन जडान गर्न आवश्यक सबै उपकरण आइसकेका छन्। अब भेन्टिलेसन जडान समेत चाँडै सम्पन्न हुने आयोजनाले जनाएको छ। मेलम्चीबाट राजधानीमा पानी ल्याउन अडिट टनेलसहित 27.5 किलोमिटर सुरुङ निर्माण चैत 27 मै सम्पन्न भइसकेको थियो।
नेपाल आयल निगमले चाडपर्वको समयमा बजारमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन पर्याप्त मात्रामा इन्धन वितरण गरिएको जनाएको छ। निगमको थानकोट डिपोले उपत्यकाका पेट्रोल पम्पले माग गरे बमोजिमको इन्धन उपलब्ध गराइएको जनाएको छ। डिपो प्रमुख इन्जिनियर भरत रेग्मीले उपत्यकाका विभिन्न पम्पलाई आज 11,50,000 लिटर पेट्रोल र 7,50,000 लिटर डिजेल उपलब्ध गराइएको जानकारी गराएको छ। डिपोले हिजो पनि 10,38,000 लिटर पेट्रोल र 10,29,000 लिटर डिजेल उपत्यकाका विभिन्न पम्पमा पठाइएको उहाँले बताउनुभयो। पम्पले माग गरे बमोजिमको इन्धन उपलब्ध गराइएकाले कुनै अवस्थामा इन्धन अभाव नहुने जानकारी दिँदै उहाँले उपत्यकाबाट बाहिरिने सवारी साधनले पूर्ण क्षमतामा इन्धन भर्न खोज्दा पेट्रोल पम्पमा केही लाइन देखिएको हुन सक्ने बताउनुभयो। निगमको थानकोट डिपोले आपतकालीन अवस्थाका लागि भन्दै 10 कर्मचारीलाई तयारी अवस्थामा राखेको छ। पम्पले जुनसुकै बेला इन्धन माग गरे सार्वजनिक विधा नभनी उपलब्ध गराइने डिपो प्रमुख रेग्मीले बताउनुभयो। डिपोका 3 जना शाखा अधिकृत र केही प्राविधिक सहित 10 कर्मचारीलाई तयारी अवस्थामा राखेको उहाँले बताउनुभयो। इन्धनको अभाव हुन नदिन पम्पले माग गर्ने बित्तिकै ट्याङ्करमा लोड गरेर पठाउने गरी व्यवस्था मिलाइएको भन्दै उहाँले मंगलबारसम्म थानकोट स्थित डिपो नियमित रूपमा खुल्ने बताउनुभयो।
शाहवंशीय राजाहरूको शक्तिको प्रतीक श्रीपेच र राजदण्ड आजबाट सार्वजनिक प्रदर्शनमा राखिएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयमा सो श्रीपेच र राजदण्ड प्रदर्शनमा राखिएको हो। श्रीपेच बहुमूल्य रत्न र धातुबाट बनाइएको छ। जनआन्दोलनको बलबाट स्थापित संविधान सभाले मुलुकलाई गणतन्त्र घोषणा गरेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले श्रीपेच र राजदण्ड सहित अन्य राजकीय सामग्रीहरू सरकारलाई हस्तान्तरण गरेर दरबार छाड्नु भएको थियो। 2065 साल फागुन 15 गते नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन गरेर त्यसभित्र 52 मध्ये 19वटा कोठालाई सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। तर श्रीपेच र राजदण्डलाई भने सुरक्षाको कारण देखाएर प्रदर्शनीमा राखेको थिएन। श्रीपेच र राजदण्ड सार्वजनिक गर्ने कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले नारायणहिटी दरबार सङ्ग्रहालयलाई दरबार इतिहास सङ्ग्रहालयको रूपमा विकास गरिने घोषणा गर्नुभयो। त्यसमा हालसम्मका शासकहरूको इतिहासलाई समेटिने उहाँको भनाइ थियो।
डोल्पामा ढुवानी अनुदानमा सरकारले उपलब्ध गराउने चामल महँगो र गुणस्तरको नभएको भन्दै स्थानीयले चामल खरिद नगरेपछि गोदाममै थन्किएको छ। नेपाल खाद्य संस्थानले चामल बिक्री वितरणका लागि सुरु गरे पनि स्थानीयले खरिद नगर्दा गोदाममै थन्किएको हो। संस्थान मार्फत डोल्पा पुगेको जापानी चामल खानका लागि राम्रो नभएको र महँगो पनि भएको भन्दै स्थानीयले खरिद नगरेपछि गोदाममै थन्किएको हो। खाद्य संस्थान शाखा कार्यालय डोल्पाका अनुसार गत वर्षकै स्टक रहेको जापानी चामल दशैंसम्म पनि बिक्री भएको छैन। 55 रुपियाँ प्रति किलो रहेको जापानी चामलको मूल्य बढाएर संस्थानले प्रति किलो 65 रुपियाँ पुर्याएको छ। त्यो मूल्यमा पनि बिक्री नभएकाले घटाएर प्रति किलो 61 रुपियाँ 75 पैसा कायम गरेको छ। यस मूल्यमा पनि बिक्री नभएकाले अझै घटाउने निर्णयमा खाद्य संस्थान शाखा कार्यालय निर्णय गरिएको खाद्य संस्थान शाखा कार्यालय डोल्पा स्रोतले जनाएको छ। दशैंका लागि बिक्री खोलिए पनि न्यून मात्रै बिक्री भएको खाद्य संस्थान डोल्पाको जिन्सी फाटको जिम्मा लिएका हिरामणि जोशीले बताउनुभयो। डोल्पालीहरूको घरमा अन्नको अभाव नभएकाले पनि खाद्य संस्थानको चामल बिक्री नभएको हुन सक्ने जिल्ला समन्वय समिति डोल्पाका उपप्रमुख नरबहादुर बुढाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जिम्मेवारी बाँडफाँडपछि उत्पन्न विवादका कारण दशैं अघि नै एकीकरणको सम्पूर्ण प्रक्रिया टुङ्ग्याउन नेपाल कम्युनिस्ट पार्टी नेकपा असफल भएको छ। तात्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर बनेको नेकपाले 5 महिना हुन लाग्दा समेत तल्लो तहका कमिटी एकीकरण गर्न सकेको छैन। दुवै दलबाट कमिटी विघटन भए पनि एकीकरण प्रक्रिया टुङ्गिन नसक्दा स्थानीय नेताहरू तात्कालीन एमाले र माओवादी केन्द्रका नाममा कार्यक्रम गरिरहेका छन्। नेताहरूले स्थायी समिति बैठक बोलाएर विवाद समाधान गर्न माग गर्दै आए पनि बैठकको मिति तय हुन सकेको छैन। प्रदेश इन्चार्ज र सह इन्चार्ज, प्रदेश अध्यक्ष लगायत बाँडफाँडपछि उत्पन्न विवादका कारण सचिवालय बैठक समेत अन्यलमा छ। स्थायी समितिको एजेन्डा तय गर्न भन्दै बस्ने भनिएको सचिवालय बैठक फेरि कार्तिक 4 र 5 गतेका लागि सारिएको छ। स्थायी समिति बैठक कार्तिक दोस्रो साता बस्ने भनिए पनि मिति तय भएको छैन। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता अमिक शेरचनले विधि र पद्धतिको अभावमा पार्टी सञ्चालनमा समस्या देखिएको बताउँदै गाउँ तहसम्मै छलफल गरेर मात्र एकीकरण प्रक्रिया टुङ्ग्याउनु पर्ने बताउनुभयो। शीर्ष तहबाट हुने निर्णयले स्थानीय नेताको माग सम्बोधन हुन नसक्ने उहाँको तर्क छ। प्रदेश पदाधिकारी छनौटमा अन्याय भएको भन्दै वरिष्ठ नेता नेपालले दर्ता गराउनु भएको असहमतिको पत्रमाथिको छलफलका कारण सचिवालयले तत्काल स्थायी समितिको एजेन्डा तय गर्ने सम्भावना समेत कम छ। यद्यपि नेताहरूले दशैं लगत्तै सम्पूर्ण विषयहरू टुङ्गो लगाउने दावी गर्न थालेका छन्।
नेपाली कंग्रेसमा पदाधिकारीको संख्या बढ्ने भएको छ। कायम 6 सदस्यीय संख्या बढाएर 10 सदस्य बनाउने गरी विधानको मस्यौदामा छलफल भइरहेको केन्द्रीय सदस्य एवं विधान मस्यौदा समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। पार्टीमा सभापतिका साथै 2 उपसभापति, 2 महामन्त्री, 4 सहमहामन्त्री र 1 कोषाध्यक्ष रहने गरी 10 सदस्यीय पदाधिकारी रहने गरी छलफल भइरहेको नेता पौडेलको भनाइ छ। यद्यपि सबै मनोनित गर्ने अवस्थामा भने सो संख्या नबढाइने नेताहरूले बताएका छन्। पार्टीको 14औं महाधिवेशनमा पदीय व्यवस्थापन गर्न कंग्रेसले पदाधिकारीको संख्या थप्न लागेको हो। पदाधिकारीको संख्या बढाउने विषयमा करिब करिब सहमतिमा पुगिएको पौडेलले बताउनुभयो। कंग्रेसमा प्रदेश प्रतिनिधित्व हुने गरी 7 सहमहामन्त्रीको अवधारणामा समेत छलफल उठेको छ। सो विषयले मूर्त रूप भने पाइसकेको छैन। सभापतिलाई अधिकार सम्पन्न बनाउनु पर्ने संस्थापन पक्ष र सामूहिक नेतृत्व प्रणालीको अभ्यास गर्नुपर्ने संस्थापन इतर पक्षको छुट्टा छुट्टै दबावको विकल्पमा पदाधिकारीको संख्या बढाउने गरी छलफल अघि बढेको छ। आज 29 गतेसम्ममा विधान मस्यौदामा प्रारम्भिक सहमति जुटाउन मस्यौदा समिति असफल भएको छ। नेता चक्रप्रसाद बास्तोलाको निधनपछि पार्टीका सम्पूर्ण कार्यक्रम नै केही दिनका लागि स्थगित भएपछि दशैंपछि मात्र मस्यौदामा सहमति खोजिने नेताहरूले बताएका छन्। सभापतिको अधिकारसँगै पदाधिकारीको संख्या र अन्य संरचनागत विषयमा समितिमा सहमति जुट्न बाँकी छ।
यसैबीच नेपाली कंग्रेसले विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ लगायत चाडपर्वका अवसरमा हरेक वर्ष कोजागत पूर्णिमाका दिन गर्दै आएको चियापान यस वर्ष पछाडि सारेको छ। यही कार्तिक 7 गते कोजागत पूर्णिमाका दिन तय गरेको चियापान कार्यक्रम कार्तिक 16 गते शुक्रबारलाई सारिएको कंग्रेसले जनाएको छ। नेता चक्रप्रसाद बास्तोलाको निधन भएकाले शोक स्वरूप चियापान कार्यक्रम पछाडि सार्ने निर्णय भएको कंग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। पार्टी शोकमा रहेकाले श्रद्धाञ्जली बाहेकका अन्य सम्पूर्ण कार्यक्रम स्थगित गर्ने निर्णय भएको पौडेलले बताउनुभयो। नेता बास्तोलाको गत शनिबार निधन भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले कार्तिक 10 गते भ्रिकुटी मण्डपमा शुभकामना आदान प्रदान गर्ने यसअघि नै निर्णय गरिसकेको छ।
संरक्षित वन्यजन्तु चितुवाको छालासहित 3 जनालाई प्रहरीले काठमाडौँको कोटेश्वरबाट पक्राउ गरेको छ। एक थान चितुवाको छालासहित बैतडीका 22 वर्षीय मोहन सिंह रोकाया, सिन्धुपाल्चोकका 26 वर्षीय अनमोल तामाङ र अर्का 16 वर्षीय एक किशोरलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले हिजो पक्राउ गरी आज सार्वजनिक गरेको हो। उनीहरूलाई आवश्यक कारवाहीका लागि बरामद चितुवाको छालासहित जिल्ला वन कार्यालय काठमाडौँमा बुझाइएको ब्युरोका एसपी सानुकुमार भट्टराईले जानकारी दिनुभयो।
दशैंका लागि चीनबाट आयात हुने भेडा च्याङ्ग्राको संख्यामा कमी आएको छ। यो वर्ष रसुवागढी नाका हुँदै 280वटा भेडा च्याङ्ग्रा आयात भएको हो। 2070 साल अघि यो नाकाबाट 5000देखि 10,000सम्म भेडा च्याङ्ग्रा आयात हुने गरेको थियो। रसुवागढी हुँदै भेडा च्याङ्ग्रा आयातमा पछिल्ला वर्षमा भने कमी हुँदै गएको रसुवा भन्सार कार्यालयका सूचना अधिकारी धर्मराज सुवेदीले बताउनुभयो। केरुङमा भेडा च्याङ्ग्रा नपाइने भएकाले जोङखाबाट ल्याउन समस्या भएको 30 वर्षदेखि भेडा च्याङ्ग्राको व्यापार गर्दै आएका धैबुङ कालिका स्थानका दिवाकर नेउपानेले बताउनुभयो। खसी बोकाको तुलनामा भेडा च्याङ्ग्रा निकै महँगो पर्ने भएकाले पनि आयात कम भएको नेउपानेले जानकारी दिनुभयो।
गुल्मीको चन्द्रकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बागलुङको हटियाबाट चन्द्रकोट जाँदै गरेको लु 1 ज 2181 नम्बरको जीप आज बिहान दुर्घटना हुँदा चन्द्रकोट गाउँपालिका 2 का 53 वर्षीय भरत बहादुर गुरुङ र सोही ठाउँका 39 वर्षीय लालबहादुर गुरुङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख दीपक कुमार बस्नेतले जानकारी दिनुभयो। जीप सडकबाट करिब 300 मिटर तल खोलामा खसेको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। यस्तै सप्तरीमा मोटरसाइकलको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। मोटरसाइकलको ठक्करबाट सप्तकोशी नगरपालिका 7 का किशुनदेव सदाको मृत्यु भएको प्रहरीले जनाएको छ। कञ्चनपुरबाट फतेपुर जाँदै गरेको स 8 प 6132 नम्बरको मोटरसाइकलले विपरीत दिशामा रहेको साइकललाई ठक्कर दिँदा घाइते भएका सदाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीमा बलराम घिमिरेको नमस्कार। भूकम्प गएको 41 महिनामा रसुवाका 74.15% भूकम्प पीडितले तेस्रो किस्ता बुझेका छन्। जिल्लामा 12,490 जना लाभग्राही रहेका छन्, जसमध्ये 11,371 जनासँग अनुदान सम्झौता भएको छ। 11,370 जना लाभग्राहीले पहिलो किस्ता बापतको 50,000 रुपियाँ बुझिसकेका छन्। दोस्रो किस्ता बुझ्नेको संख्या 10,160 रहेको छ। 8,403 जना लाभग्राहीले तेस्रो किस्ता बुझिसकेको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयले बताएको छ।
रसुवागढी नाकाबाट हुन सक्ने सुन लगायत वस्तुहरूको चोरी तस्करी नियन्त्रण गर्न चिनिया अधिकारीले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। केरुङमा नेपाल र चीनका सीमावर्ती जिल्लाका सुरक्षा अधिकारीहरूबीच बुधबार भएको छलफल कार्यक्रममा सुन लगायत सबै मालवस्तुको चोरी तस्करी नियन्त्रण गर्न चिनिया अधिकारीले सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। पछिल्लो समय तस्करले रसुवागढी नाकाको प्रयोग गर्न थालेपछि नियन्त्रण गर्न बैठकमा नेपाली पक्षले चिनिया अधिकारीलाई अनुरोध गरेको प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले बताउनुभयो। मौसम सफा भएसँगै लाङटाङ क्षेत्र घुम्नका लागि पर्यटकहरू आउन थालेका छन्। लाङटाङका पर्यटकीय क्षेत्रहरूमा विदेशीहरूको चहल पहल देखिन थालेको छ। अक्टोबर र नोभेम्बरमा पर्यटक आउने मुख्य सिजन भएको लाङटाङका पर्यटन व्यवसायी तेम्बा लामाले बताउनुभयो। बस्ती नजिकैबाट लाङटाङ ग्लासियर र हिमालको अवलोकन गर्न सकिने भएकाले पर्यटकको रोजाइमा लाङटाङ क्षेत्र पर्ने गरेको हो। केही सातादेखि रसुवा आउने पर्यटकको संख्यामा वृद्धि हुन थालेको लाङटाङ राष्ट्रिय निकुञ्जका रेन्जर रमेश बस्नेतले बताउनुभयो। जिल्लाको कालिका गाउँपालिका 2 कालिका स्थानमा अपाङ्ग मैत्री सार्वजनिक शौचालय निर्माण गरिएको छ। भूकम्प प्रतिकार कार्यक्रम अन्तर्गत नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रसुवाले 3 कोठे शौचालय निर्माण गरेको हो। 19,72,039 रुपैयाँको लागतमा शौचालय निर्माण गरिएको शाखाले जनाएको छ। गाउँपालिकामा जाने तथा बजार क्षेत्रमा आवजावत गर्ने यात्रु तथा अन्य नागरिकको सहजताको लागि सार्वजनिक शौचालय निर्माण गरिएको शाखा सभापति बाबुलाल तामाङले बताउनुभयो। हवस् त रसुवा डायरी आजलाई यति नै। बलराम घिम्रे बिदा हुन्छु। नमस्कार।
रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विराटनगर स्थित नेपाल राष्ट्र ब्याङ्कको क्षेत्रीय कार्यालयले दशैंका लागि 3 अर्ब 60 करोड रुपियाँको नयाँ नोट छटही गरेको छ। राष्ट्र ब्याङ्कको क्षेत्रीय कार्यालय विराटनगरका निर्देशक विनोदराज आचार्यले 4 अर्ब नयाँ नोट छटही गर्ने लक्ष्य राखेकोमा आजसम्म 90% अर्थात् 3 अर्ब 60 करोड साटिएको बताउनुभयो। विभिन्न ब्याङ्कको शाखा कार्यालयलाई 10 लाख, सहकारीलाई 2 लाखका दरले साटेको आचार्यले बताउनुभयो। उहाँले सर्वसाधारणसँग सुरुमा अधिकतम 27,500 र पछि 18,500 सम्म सटही गरिएको जानकारी दिनुभयो।
अब सेयर नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले घटेको छ। 3 दिनदेखि लगातार बढेको नेप्से चौथो दिन आज 0.8 अङ्कले घटेर 1241.63 अङ्कमा पुगेको हो। 10 समूहको कारोबार हुँदा 5 समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी उत्पादनमूलक समूह 24.33 अङ्कले बढ्दा नेपाल टेलिकम आबद्ध अन्य समूहमा भने 5.09 अङ्कले गिरावट आयो। आज 33 करोड 59 लाख रुपियाँ बराबरका 14,64,894 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको दक्षिण पश्चिममा अवस्थित आउडी क्षेत्रमा बाढीले बगाएर 13 जनाको मृत्यु भएको छ। सयौं घरहरू डुबानमा परेका छन्। एक शताब्दीपछि आएको सबैभन्दा ठूलो बाढीका कारण सडक डुबानमा परेको स्थानीयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बाढीको समाचार सङ्कलनका लागि मोटरसाइकलमा गएका एकजना ट्राफिक प्रहरीलाई पनि बाढीले बगाएर मृत्यु भएको छ। बाढी प्रभावित क्षेत्रका घरको केही भाग डुबानमा परेका कारण त्यस क्षेत्रका मानिस सुरक्षित हुन घरको छतमा बसेका छन्। उनीहरूलाई डुङ्गाबाट उद्धार गर्दा बाढीको जोखिममा पर्न सक्ने हुनाले हवाई माध्यमबाट गरिनुपर्ने उद्धारकर्ताले जनाएका छन्। फ्रान्सका प्रधानमन्त्री इदोयोड फिलिपीले 700 जना उद्धारकर्ता र 7वटा हेलिकप्टर उद्धारका लागि खटाएको र बाढी प्रभावित क्षेत्रको अवस्था सामान्य भएपछि आफू निरीक्षणका लागि जाने तयारीमा रहेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। भारतमा हुने 38औं गभर्नर्स गोल्ड कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा मनाङ मर्स्याङ्दी क्लबले सिधै क्वार्टर फाइनल खेल्ने भएको छ। सिक्किममा हुने प्रतियोगितामा मनाङले रेनबो एससी र कलकत्ता कस्टम्सको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। क्वार्टर फाइनल खेल आगामी कार्तिक 13 गते हुनेछ। सशस्त्र प्रहरीको एपीएफले भने प्री क्वार्टर फाइनलमा जज टेलिग्राफसँग कार्तिक 9 गते प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता कार्तिक 6 देखि 17 गतेसम्म हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्णयअनुसार प्रतियोगितामा मनाङ र एपीएफले सहभागिता जनाउने भएका हुन्।
नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर टाइटन्स र पोखरा पल्टन भिड्ने भएका छन्। आज सार्वजनिक खेल तालिका अनुसार पहिलो दिन एक खेल मात्र हुनेछ। पोखरा रङ्गशालामा हुने प्रतियोगिताको अन्य दिन दुई खेल हुनेछन्। प्रतियोगिताको दोस्रो दिन चितवन राइनोज र बुटवल ब्लास्टर्स तथा हुलास काठमाडौँ रोयल्स र एक्सपर्ट धनगढी बीच प्रतिस्पर्धा हुनेछ। आगामी कार्तिक 9 देखि 20 गतेसम्म हुने प्रतियोगितामा 6 टोली सहभागी हुनेछन्। प्रतियोगितामा Biratnagar Titans, Butwal Blasters, Chitwan Rhinos, Expert Dhangadhi Blues, Kathmandu Royals र पोखरा पल्टन गरी 6 टोली सहभागी छन्।
आगामी मङ्सिर पहिलो साता प्रथम राष्ट्रव्यापी महिला तथा पुरुष नोभिस बक्सिङ प्रतियोगिता हुने भएको छ। नेपाल बक्सिङ सङ्घले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता मङ्सिर 5 देखि 8 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगितामा अन्डर 19 र अन्डर 22 का खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। अन्डर 19 र 22मा 5 तौल समूहमा, अन्डर 19 महिलातर्फ 6 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ भने 8 तौल समूहमा प्रतिस्पर्धा हुने बक्सिङ सङ्घका केन्द्रीय सदस्य श्याम अवालेले जानकारी दिनुभयो। प्रतियोगितामा 80 महिला र 180 पुरुष सहभागी हुनेछन्।
गैडा संरक्षण फुटबल प्रतियोगिताको 16औं संस्करण आगामी कार्तिक दोस्रो हप्ता नवलपरासीमा हुने भएको छ। चितवन राष्ट्रिय निकुञ्ज नन्दभाउजू मध्यवर्ती उपभोक्ता समितिले कावासोतीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता कार्तिक 11 देखि 21 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगितामा विभिन्न जिल्ला र विभागीय गरी 12 क्लबको सहभागिता रहनेछ। खेलकुदको माध्यमबाट युवामा वन, वन्यजन्तु एवं वातावरण संरक्षण चेतनाको विकास र विस्तार गर्ने, खेलकुद तथा पर्यटनको सम्मिश्रण गरी आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको समितिका अध्यक्ष दोमन बहादुर भण्डारीले बताउनुभयो। प्रतियोगिताको विजेताले 5 लाख, दोस्रोले 3 लाख रुपैयाँ हात पार्नेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।